अनि आज पार्टी गर्न कतै जानु पर्दैन, स्टेसनको टन्न खानेकुरा लिएर आएको छु होइन, केक लिएर आएको छु।
हुन्छ। हुन्छ।
के भन्ने दिदीलाई?
Thank you, एकदम मिस you, miss गरेछु।
रुनु भयो क्या हो? शर्मिला घर चाहिँ कुन हो?
अब त भनिदिनुहोस्।
शर्मिलाको घर थाहा छैन, एकदम मिस गर्छु साथीलाई, मेरो बेस्ट फ्रेन्ड हो है।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
Oh my God, के रे?
किन त भन्दैन।
ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज चाहिँ हामी दुईजना दाजुभाइ नै छौँ।
ए,
म नहुँदाखेरि चाहिँ पोखराको सरप्राइजहरू चाहिँ ट्याङ्की ड्याङ हाम्रो अञ्जन भाइले हानिदिन्छ होइन। अञ्जन भाइ अनि म आज चाहिँ बिरौटा सरप्राइज जाँदैछौँ। यो सरप्राइज चाहिँ हङकङदेखि आएको, दिदीले बहिनीलाई आज परेको बर्थडेमा पठाउनु भएको सरप्राइजको प्याकेज लिएर जान्छौँ। आज सिम्पल छ स्टोरी, खासै त्यस्तो केही छैन होइन अञ्जन?
आज सबै चिन्छ।
आज अब मलाई सायद चिन्नुहुन्छ होइन, त्यो भएर चाहिँ सिम्पल तरिकाले गर्छौँ। हेरौँ आजको सिम्पल सरप्राइज हामी छोटो तर मिठो बनाउने प्रयास गर्छौँ। दिदी बहिनीको यो प्रगाढ माया सधैँभरि आफ्नो परिवारमा चाहिँ यतिको माया चाहिँ हुनु पऱ्यो होइन दिदी बहिनीमा।
हो दाइ,
हामीलाई पनि कसैले माया गरिदिनुहोस्, कति सरप्राइज हान्ने, हामीलाई पनि कसैले दिनु सरप्राइज होइन।
पठाउनुहोस् कसैले मलाई पनि, मलाई पठाउनुहोस्। आओस् आयुष दाई मेरो घर पनि। अञ्जन भाइ कहाँ छौ तिमी, के गरेको भन्दै।
तिमीलाई सरप्राइज हान्नु त महाकसम पहिला कुट्छु कुट्छु अनि बल्ल दिन्छु कि। ल अब अञ्जन र म चाहिँ सिम्पल तरिकाले जाँदैछौँ बिरौटा, कस्तो आउँछ रियाक्सन।
त्यही त।
अनि तपाईँहरू पनि त्यही हो, यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। इन्स्टामा ayush.station भनेर छौँ, 9856020181 भाइबर वाट्सएप नम्बर रहेको छ। आयुष स्टेसन भनेर फेसबुकमा छु, तपाईँ जहाँ म्यासेज गर्नुभए पनि हुन्छ, कल गर्नुभए पनि हुन्छ। अब होइन भ्यालेन्टाइन्स डे पनि आउँदैछ, यो प्रेम दिवसमा आफ्नो मान्छेलाई, माया गर्ने मान्छेलाई मायाको सम्झना दिन चाहनुहुन्छ सरप्राइज स्वरूप भने होइन, हामी तयार छौँ भ्यालेन्टाइन्स डेको लागि पनि।
हो, सम्झिनुहोस् हामीलाई।
आजको सरप्राइज बोकेर अब हामी चल्दिन्छौँ, चल्दिने होइन, चल्दिने।
चल्दिने हो दाइ। भ्यालेन्टाइन डेको लागि चाहिँ सम्झिनु होला, आफू टाढा भए पनि माया गाढा हुन्छ। सो गाढा मायाको लागि गाढा बम्पर उपहारमा चट्ट सम्झिनु होला हामीलाई, होइन त?
चट्ट सम्झिनु होला, चट्ट सम्झिनुहोस्, हामी स्वाट्ट लिएर दिन्छौँ अनि वाउवाला रियाक्सन होइन तपाईँलाई देखाउँछौँ।
सम्झिनु पर्यो। अनि होस् न, यादगार होस् न, पछि हुन्छ नि बिहे भएर अब शिशु भइसकेपछि पनि होस् न, लभ स्टोरी सुनाउँदा नि म तेरो बाले यसरी दिएन मलाई, हेर त यार भिडियोमा अझै आयुष भन्ने छ त्यहाँ होला भनेर हुन्छ नि, यादगार होस्।
शिशु अभियसली आयुष स्टेसन युट्युबमा सधैँ रहिरहन्छ।
त्यही त।
ल अब हामी चल्दिन्छौँ बिरौटातिर।
ल
ल सर र साइली बर्घाट दुईजना दाजुभाइ अब बिरौटा सरप्राइजको लागि निक्लियौँ हामी। सिम्पल छोटो मिठो बनाउने आजको हाम्रो प्रयास सरप्राइज। स्टेसन गैरापाटनबाट सामानहरू बोक्यौँ, स्यारोन्स बुटिङबाट एउटा लेहेङ्गा लियौँ। अब दुर्गा दिदीले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर बहिनी भाटामा हामी जाँदैछौँ। पालिखे चोक हो यो। तिमीले कतिवटा सरप्राइज हानिदियौ रे म नहुँदा? चारवटा है अस्ति,
चारवटा हाने दाइ।
अस्ति मात्रै एक हप्तामा चारवटा हानिदियो यार। ओ ल जानुहोस् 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 जानुहोस्। ल अब यो महिनामा अञ्जन भाइको पाँचौँ सरप्राइज यो होइन।
हो दाइ।
भ्यालेन्टाइन्स डेमा पोखरा काठमाडौँ चितवन हान्दैछौँ हामी। सर र साइली बर्घाट। ल अब बिरौटा पुगेर त्यहाँको मोमेन्ट्स तपाईँलाई हामी देखाउँछौँ। मिना।
हजुर।
कता हो?
घर।
घर यहाँ हाउसिङ कहाँनिर हो र?
को बोल्नुभएको?
म आयुष दाई हो।
हजुर?
आयुष दाई हो, आयुष हो के?
ए मेरो यहाँ बिरौटा सञ्चय कोष।
सञ्चय कोषको त्यो हाउसिङमा?
हजुर।
कहाँनिर?
सञ्चय कोष अन्नपूर्ण पेट्रोल पम्प अगाडि D5।
त्यो सञ्चय कोष भित्रै हो कि भित्र छिर्ने, हाउसिङ भित्र छिर्ने हो कि?
हजुर, हाउसिङभित्र यहाँ के अरे सञ्चय कोषमा के अरे
यो पार्कबाट कता भन्नु नि, भित्रै
यो पार्क छ नि बच्चाहरू खेल्ने,
यहीँ भित्रको
त्यहाँबाट ट्याक्क त्यहाँबाट राइट लेफ्ट।
लेफ्ट लिएर
हजुर। B5।
B5।
हजुर।
यो कति हो यार?
खै सोध्नुपर्ने हुन्छ।
यहाँ बच्चाहरू खेल्ने बित्तिकै यो ऊबाट लेफ्ट लिइहाल्ने, लेफ्ट पनि फेरि दुईवटा लेफ्ट रहेछ त।
सुरुको लेफ्टमा।
सुरुको लेफ्ट यो पहेँलो कलरको भेस्पा स्कुटर छ नि।
कन्फ्युजन। ऊ आउँदै।
ए ए
हजुर यतै हो।
ए ल ल ल, हो यतै हो।
ओहो।
शर्मिलाको घर कता रहेछ उसलाई सोध्नु पऱ्यो क्या, उसलाई थाहा हुन्छ नि त यहाँ, अनि बल्ल हामीलाई सजिलो हुन्छ क्या। शर्मिला
ए
खोइ कता? हेलो,
यताबाट निस्के जस्तो लाग्यो मलाई।
हजुर यता।
कता आमा हो? ए यहाँ आउनु न, यहाँ
यताबाट हामीले कि बाटो
यहाँ आउनु न।
ए
त्यो फुल देऊ है, फुल रेडी गर है।
भित्रबाट हामीले कि बाटोबाट होइन।
भित्रै चिन्नुभयो? यहाँ के तपाईँलाई त थाहा नि त, हामी सरप्राइजहरू हान्छौँ होइन।
हजुर। हजुर।
शर्मिला भन्नेको कुन हो?
शर्मिला?
धरम शर्मिला सरप्राइज आएको थियो र के?
शर्मिला?
अँ यहीँभित्र भन्थ्यो होइन, त्यो भने चाहिँ हामीलाई सिधै घर जान पाए सजिलो हुन्थ्यो कि।
शर्मिला भन्ने त खोइ थाहा भएन शर्मिला त।
यहाँ त 15 नम्बर कि कति भन्थ्यो कि?
के भन्नु कति भन्नु त 15 भन्नाले?
15 ब्लक नम्बर 15 कि के भन्नु?
D5 त्यस्तै के भन्नाले हाम्रो D5 को त्यस्तै कुन हो र?
यहाँ त म त फर्स्ट टाइम छिरेको अल्ल मल्ल परेँ के। अनि तपाईँको एकजना साथी त्यो सिर्जना बहिनीले नम्बर दिएको थियो, उहाँ पनि त्यहीँ हुनुहुन्छ भनेर, त्यही भएर सोध।
15 खोइ 15 भन्ने त थाहा भएन।
थाहा भएन।
उतातिर चाहिँ कुन हो फेरि?
उता पनि यो चाहिँ बीको ब्लक हो।
अँ
बी कि डी?
यो हाम्रो चाहिँ बी, हाम्रो डी हो।
बी र डीमा एउटै भन्नु,
यो डी,
हजुर।
डी नै भन्ने जस्तो लाग्छ मलाई नि।
डी कि बी?
बी र डीमा अब मै कन्फ्युज भएँ
यो डी हो,
यो यहाँ बस्ने मान्छेहरूलाई त चिन्नुहुन्छ होला नि तपाईँले।
यो चाहिँ सी। शर्मिला भन्ने त खोइ मलाई थाहा भएन।
तपाईँ अहिले पनि मणिपालमा हुनुहुन्छ?
अँ अँ गुन्सा दिदी
गुन्सा दिदी नि? गुन्सा दिदी त डेन्जर मोटा है, लास्टै मोटाएर भेटिरहेको छु।
मोटाउन।
सर एकचोटि त्यो फोटो देखाइदिन्छु, एकचोटि हेर्नु न, त्यो भयो भने मलाई सजिलो हुन्छ क्या।
अँ
Many many happy returns of the day.
Oh thank you.
तपाईँलाई नि हो सरप्राइज।
Thank you.
कसले पठाउनु भयो होला?
कसले हो?
ल गेस गर्नु अब।
गेस गर्नुहोस्।
दुर्गा हो?
करेक्ट हो।
ए एकै सटमा।
अया
के भन्नुहुन्छ दुर्गा दिदीलाई?
thank you, thank you, miss you धेरै धेरै।
अब यसो शर्मिलाको बहाना बनाएको होइन, कस्तो लाग्यो सरप्राइज?
एकदम खुसी लाग्यो।
सरप्राइजमा यहाँ ल तपाईँहरूको यहाँ फोटो फ्रेम पनि छ है, अनि यो स्यारोन्स बुटिकबाट लेहेङ्गा पनि छ है।
हजुर। ओ thank you, एकदम गर्छु साथीलाई है।
अनि आज पार्टी गर्न कतै जानु पर्दैन, स्टेसनको टन्न खानेकुरा लिएर आएको छु होइन, केक लिएर आएको छु।
हुन्छ। हुन्छ।
के भन्ने दिदीलाई?
Thank you, एकदम मिस you, miss गर्नेछु।
रुनु भयो क्या हो? शर्मिला घर चाहिँ कुन हो?
अब त भनिदिनुहोस्।
शर्मिलाको घर थाहा छैन, एकदम मिस गर्छु साथीलाई, मेरो बेस्ट फ्रेन्ड हो है। त्यही हो।
ल हामी दिदी इमोसनल हुनुभएको छ होइन, साथी बहिनीको दिदी बहिनीको माया सधैँ यस्तै रहिराखोस् है। सम्झेर अझै मलाई फेरि अवसर दिइराख्नुहोस्, म यसो शर्मिला घर खोज्दै आउँछु होइन।
शर्मिलाको घर खोजेर बस्नु पऱ्यो है म।
अब खोजेर बस्नु। ल तपाईँको सम्झेर दिदी रोइरहनु भएको छ फेरि यता।
ल हुन्छ,
म त यस्तो फोटो हेरेँ त चिनेँ है, म त दिदी भनौँ कि बहिनी भनौँ पछि होइन कन्फ्युज भएँ होइन।
त्यही त नि।
अनि ठ्याक्क मैले इमेजिन त गरेको थिएँ कि तपाईँ नै हो भनेर, ठ्याक्क अनि एकछिन यसो चक्का भानौँ भनेर अरे।
हजुर, ए हजुर,
ल ह्याप्पी बर्थडे दिदी, पर्खिनु, अरू नि छ सामान, जानु जानु।
ल हुन्छ, thank you. जानु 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 न भित्र।
ल म लिएर आउँछु, ल त्यो लिएर आऊ त।
ल
ल दिदी यस्तो खुसी लाग्यो, बर्थडे अब राम्रोसँग मनाउने है।
ल, साथीको केक काटेर होइन, साथीले
साथीको केक काटेर उता छ त। अनि हामी ठ्याक्क शर्मिला घर पनि पत्ता लगायौँ, अब ठ्याक्क आइपुग्यौँ। अब शर्मिलालाई अब हामी बाई बाई भन्छौँ गिफ्ट दिएर होइन। ल भित्र भित्र।
हो दिदीको त हातै नअट्ने भयो त हो।
आइया ठ्याक्क 5 बजे आउनुहुन्छ भनेर खबर पाएको थियौँ हामीले, अनि त्यो भएर टाइम मिलाएर ठ्याक्क हामी आयौँ।
ए हजुर,
ल दिदी जन्मदिनको धेरै धेरै शुभकामना।
दिदी happy birthday दिदी।
हुन्छ, thank you thank you
ल साथी साथीको माया, दिदी बहिनीको माया। आजको सरप्राइज सिम्पल तरिकाले थियो, कस्तो लाग्यो यसो लेखिदिनु होला।
सधैँ
सिम्पल एकदम हामी सामान्य तरिकाले गरेको।
एकदम हजुर
दिदी रुनुभयो।
अहिलेसम्मको
खुसी लाग्यो।
ल दिदी ह्याप्पी बर्थडे।
ल हुन्छ हुन्छ, thank you.
अब हामी लाग्छौँ है, होइन फेरि दोकानमा त्यही त हो नि दिदी है, आउनु न है।
बस्नु न एकैछिन। ए हुन्छ, आएर हुन्छ हुन्छ, हस् हस्, ल thank you, ल बाई।
गुन्सा दिदीलाई सोधे भनिदिनु सबैलाई है। ल बाई बाई दिदी। ल आजको सरप्राइज कस्तो लाग्यो यसो लाइक सेयर कमेन्ट टक्क लाएर गरिदिनु होला। होइन दिदी ठिक छ, हामी ठ्याक्क खाजा खाएर हिँडेको दिदी।
खाने आएको।
यहाँ अब आफ्नै घर म किन लजाउँछु र यहाँ केही खानु पऱ्यो भने त है। ल हामी मिना दिदीको घरबाट छुट्टियौँ, बाई बाई। अर्को सरप्राइजमा भेटौँला, शर्मिलालाई भेटौँला, अब
शर्मिलालाई।
अब अर्को सरप्राइजमा हामी शर्मिलालाई भेटाएर पनि अघि आउनेछौँ।
शर्मिलालाई भेटौँला ट्याक्क लाएर है। ल।